अनि न हेर्नुहोस् त, कुनै पनि शब्दको फाच्छिममा न आयो भने न नै उच्चारण हुन्छ भनेर बुझौँ है। फाच्छिममा न आयो भने न नै उच्चारण हुन्छ भनेर बुझौँ है। क्वेसन छ भने लेखेर राख्नु, अन्तिममा सोध्नु होला है। अहिले कन्टिन्यू पढौँ है। न रहेछ है, बुझ्नु पर्यो। फोगी भनेको के रहेछ? उदाहरण, उदाहरण भनेर बुझ्नु है। हेर्नुहोस् त, स प्लस सा अनि फाच्छिममा नआउँदा न नै हुन्छ। सान, सान भनेको पहाड है। हाम्रो पहाड भन्छ नि, पहाड चढ्ने, पछि हामी कोरियामा आयौँ भने पहाड चढ्नुपर्छ है। त्यो एकदम ट्रेकिङ गर्ने ठाउँ होइन, त्यो चाहिँ एकदम धेरै हुन्छ कोरियामा है। सानो सानो पहाड भए पनि चढ्न थाल्छ मान्छेहरू। सान भनेको पहाड है। हामी पछि चाहिँ हाल्ला सान भन्न पढ्छौँ कि जेजुदो भन्ने ठाउँमा छ, त्यो एकदम प्रख्यात टापु है। सान भनेको पहाड। अनि स प्लस हो सो, अनि फाच्छिमा नआयो न नै हुन्छ। सोन भनेको के रहेछ? हात। सोन भनेको हात, सोन भनेको हात। 3 नम्बरको हेर्नुहोस् त, ब प्लस आ बा फाच्छिमा न, अब बान भयो त होइन, फान, किनकि अगाडि ब आउँदा फ हुन्छ। फान, फान, फान भनेको आधा है। फान भनेको आधा। आधा भनेको कस्तो हुन्छ भन्नुहुन्छ भने आधा भनेको तपाईँको घन्टाको आधा पनि हुन्छ, 30 मिनटलाई पनि फान भन्न मिल्छ है। कुनै कुराको आधालाई पनि फान भन्न मिल्छ। मानौ है, तपाईँले एउटा कुनै चिजको मलाई आधा दे भन्दाखेरि फान दे भन्न पनि मिल्यो। घन्टाको आधालाई पनि फान भनिन्छ भनेर पछि हामी पढ्छौँ है। फान भनेको आधा भनेर बुझ्नु होला है। फाच्छीमा नआउँदा के हुन्छ? न नै हुन्छ भनेर बुझ्नु होला। अब हेर्नुहोस् त, ब प्लस बु, फाच्छीमा नआयो, बुन। मैले बुन किन लेखिदिएको छु भन्नुहुन्छ भने फुन भनेर अहिले तपाईँले पढ्न पनि सक्नुहुन्छ। यो बुन भन्ने कुरा यो शब्दको पछाडि आउँछ, कुनै पनि शब्दको पछाडि आउँछ के। 1 घन्टा 10 मिनट भन्छौँ नि है, यो बुन भनेको मिनट हो है। एक किनकि हामी 10 मिनट भन्छौँ नि होइन, 10 मिनट भन्दाखेरि 10को पछाडि जोडेर आउने भए भएर ब त पछाडि आउँदा ब नै हुन्छ। त्यसैले हामी अहिले बुन भनेर पढ्दा पनि फरक पर्दैन है। तपाईँले बुन भनेर पढ्नु होला, किनकि यो शब्दको पछाडि आउने भए भएर शब्दको पछाडि ब आउँदा हामीले ब नै हुन्छ भनेका थियौँ नि, त्यसैले मैले बुन लेखिदिएको छु है। हामी जति बेला पनि यसको उच्चारण चाहिँ बुन नै गर्नुपर्छ, अब फुन कुनै बेला गर्नु पर्दैन है। त्यसैले बुन भनेर लेखिदिएको छु, तपाईँहरूले बुझ्नुहुन्न भने फुन भनेर लेख्दा पनि हुन्छ है। बुन भनेको के रहेछ? मिनट रहेछ भनेर बुझ्नु होला। बुन भनेको मिनट। अब हेर्नुहोस् त, छ प्लस छि फाच्छीमा नआयो अनि गु आयो, छिन्गु। छिन्गु भनेको के रहेछ? साथी। छिन्गु। यसलाई अब यो फाच्छीमा नआउँदा ङ उच्चारण हुन्छ भनेर पछि हामी त्यो पनि पढ्छौँ है। यो न नगरेर तपाईँले न ङ नगरेर न गर्दा पनि हुन्छ। कसै कसैले छिङ्गु भन्नुहुन्छ, छि अनि ङ अनि गु भन्नुहुन्छ है। तर यस्तो अवस्थामा पछि हामी नियममा पढ्छौँ, यति बेला तपाईँले चाहिँ छिन्गु नै भनेर पढ्नु होला। छिन्गु भनेको के रहेछ? साथी। छिन्गु, छिन्गु साथी। अनि 6 नम्बर हेर्नुहोस् त, ग प्लस गा फाच्छीमा नआयो अनि हो आयो अनि सा आयो, गा भयो होइन, अब खा भयो है। खान हो सा, खान हो सा, खान अनि हो अनि सा, खान हो सा भने के रहेछ? नर्स रहेछ भनेर हामीले बुझ्नु पर्यो है। उइसा भनेको डाक्टर हो भनेर हामीले पहिले पढेका थियौँ मिनिङ होइन। उइसामा बस्ने उइजा, उइजा भनेको के रहेछ? कुर्सी। उइजामा बस्ने उइसा भनेका थियौँ नि त है। त्यसैले खानहोसा भनेको नर्स। अब नर्स भन्न बित्तिकै तपाईँले चाहिँ के गर्नु पर्यो? उइसालाई पनि सम्झिनु पर्यो, डाक्टरलाई पनि सम्झिनु पर्यो है। पछि पछि डाक्टरलाई मात्र होइन, फेङ्गनलाई पनि सम्झिनु पर्यो, हस्पिटललाई, हस्पिटलभित्रका भएका भागहरूलाई पनि सम्झिनुपर्छ पछि है। अहिले चाहिँ तपाईँले खानोसा भनेको नर्स, उइसा भनेको डाक्टर सम्झिनु होला है। 7 नम्बर हेर्नुहोस् त, अ प्लस आ फाच्छीमा नआयो, आन भनेको भित्र। अघि हामी शोक भने पनि भित्र पढेका थियौँ, त्यो भनेको भित्री कपडा यस्तो यस्तो भन्ने अवस्थामा शोकको प्रयोग हुन्छ। आन भनेको भित्र, कोठाभित्र भन्दाखेरि हामीले आनको प्रयोग गर्छौँ है। यसरी पछि हामी यसको छुट्याउँछौँ। अनि न प्लस नु अनि फाच्छीमा नआयो, नुन भनेको हिउँ पनि हुन्छ, आँखा पनि हुन्छ है। नुनको अर्थ दुईवटा हुँदो रहेछ, हिउँ पनि हुँदो रहेछ, आँखा पनि हुँदो रहेछ भनेर बुझ्नु होला है। सेन्टेन्स अनुसार तपाईँको हिउँ हो कि आँखा भन्न खोजेको हामीले पछि छुट्याउँछौँ है। नुन भनेको हिउँ अनि आँखा भनेर हजुरहरूले पढ्नु होला। ल है, यति कुरा बुझ्नु पर्यो कि कुनै पनि शब्दको फाच्छीमा नआउँदा त्यसको उच्चारण न नै हुँदो रहेछ भनेर हामीले बुझ्नु पर्यो।